नै किन नहोस्, एक चिम्टी नै किन नहोस्। नजर जब तिमी माथि पर्दछ, म तिमीमा परमात्मा देख्दछु। नजर जब तिमी माथि पर्दछ, म तिमीमा परमात्मा देख्दछु। प्रेम शक्तिको सारा खेल हो यो, त्यही रूपमा मैले तिमीलाई पाएँ, त्यही रूपमा मैले तिमीलाई पाएँ। गुरुदेव तिम्रो जय होस्, हर पल तिम्रो याद रहोस्, हर पल तिम्रो याद रहोस्। अथाह सागर हौ तिमी, तिम्रो चरण कमलमा कटोस् मेरो यो जिन्दगी।
गुरुदेव तिम्रो जय जय होस्। प्रथम गुरु हाम्रा माता पिता, जसको कारणले हामी यो जुनी प्राप्त गरेको छौँ। त्यसपछि हामी जुन यो सत्मार्गमा हामी हेर्नु त हामी बिहान बिहानै यसरी जुटिरहेको छौँ, उनै सद्गुरुहरूको कारणले गर्दाखेरि। त्यसकारण सर्वप्रथम हामीले आफूले आफैलाई आफैभित्र भएको त्यो गुरु, त्यो ब्रह्मलाई पुकार्दै उहाँको चाहिँ जय जय गर्दै हाम्रा मातापिता र हाम्रा गुरु सद्गुरुहरू सबैप्रति एकदमै उहाँहरूप्रति एकदमै अहोभाव कृतज्ञता भाव प्रकट गर्दै गर्दै आज हामी सदा झैँ यो नयाँ सत्कर्ममा जुटिसकेको चाहिँ छौँ। यहाँहरू सबैलाई हार्दिक हार्दिक चाहिँ स्वागत गर्न चाहन्छु। हरि ओम। अब हामी सजिलो गरेर आफूलाई राखौँ त हात ज्ञान मुद्रामा, मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राखौँ है, सजिलो गरेर। र 3 पटक हामी लामो गहिरो श्वास लिनेछौँ, थाहा पाएर एकदम। सुरु गरौँ। पुरा नाभि फुलोस्, छाती फुलोस्। अब त्यसरी नै थाहा पाएर सबै श्वासलाई पुरा बाहिर निकालौँ। श्वास बाहिर जाँदा हेर्नु त कति आनन्द महसुस भएको, त्यो याद गरौँ। एकदम थाहा पाउने हजुर, आफूले जे गर्दैछौँ त्यो एकदम थाहा पाउँदै गर्ने।
श्वास लिउँ फेरि। अब हामी तीन पटक त्यही लामो गहिरो श्वास लिँदै प्रणव ध्वनि ओमको उच्चारण गर्नेछौँ। पहिला श्वास लिउँ। अब आफ्नो हातलाई अगाडि लगेर जोडौँ र थोरै शिरलाई निहुराएर अब हामी अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक अब हामी गुरु वन्दना गर्नेछौँ। सबैले एकैसाथ गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। शिरलाई धरतीमा राखौँ र नमन गरौँ। अहोभाव कृतज्ञता भाव प्रकट गर्दै गर्दै थोरै बेर शिरलाई जमिनमा राखेर बिस्तारै लामो गहिरो श्वास लिँदै लिँदै माथि उठौँ। हरि ओम। भन्नु त सबैले एकचोटि हरि ओम। अब आज यो नयाँ अनुष्ठानमा सहभागी बनिरहनुभएका मेरा अत्यन्तै प्रिय कल्याण मित्रज्यूहरू र आदरणीय प्रेमल मित्रहरू, हजुरहरू, यहाँहरूलाई चाहिँ हार्दिक हार्दिक चाहिँ स्वागत छ। म शान्त प्रधान काठमाडौँबाट हजुर, यो जीवन विज्ञान यो लुम्बिनी जुम प्रयोगशालाको तर्फबाट। र आज हामी नयाँ दिन, हुन त नयाँ सधैँ नयाँ, पल पल नयाँ हुन्छ, त्यसमाथि पनि आज नयाँ दिन, हामी 2081 सालको वैशाखको आज हामी 4 गते, हैन, 4 गते आज मङ्गलबारको दिनमा आइपुगेका छौँ। र हाम्रो तदनुसार अङ्ग्रेजी तारिक 2024 सालको अप्रिल 16मा र हाम्रो आफ्नै नेपालको राष्ट्रिय संवत है 1144को आज चौलाथो भनेको यो छैठौँ महिना, यो चौलाथोको आज हामी अष्टमी तिथि, आजको अष्टमी तिथि विशेष अष्टमी तिथि हो है। आज महानवमी, रामनवमीको अघिल्लो दिन, भोलि रामनवमी है। त्यो जुन चाहिँ अब नेपालीहरूले, हिन्दूहरूले विशेष गरेर अलिक बढ्ता चाहिँ अब यसलाई चाहिँ अब मनाउने गरे हुन्छ। त्यसको अघिल्लो दिन आज हामी चैते दसैँको रूपमा, चैते दसैँ भनेर चैते दसैँ मनाउँछौँ। हुन त पहिला पहिला अब यो चैते दसैँ, दसैँ नै पहिला चैतमै मनाइन्थ्यो भन्ने खालको अब कुराहरू पनि पाइन्छ। पछि यो चाहिँ पछि यो अब मौसमको कारणले गर्दाखेरि र दसैँमा खाइने विभिन्न खालको चाहिँ त्यो अब गरिष्ठ खालको भोजनहरू चाहिँ अपच हुने त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ पछि न जाडो न गर्मी त्यो चाहिँ शरद ऋतुमा चाहिँ यसरी सारेको भन्ने खालको भनाइहरू पनि छ। त जे होस्, आज हामी चैत्र अष्टमीको त्यो महान एउटा पावन दिनमा हामी आएको चाहिँ छौँ। यहाँहरूलाई फेरि पनि हार्दिक चाहिँ स्वागत गर्दै गर्दै म आज चैत अष्टमी मात्रै होइन, आज अरू त्यसमाथि अरू के के थुप्रै पर्वहरू पनि पर्दो रहेछ आज है, थुप्रै पर्वहरू पर्दो रहेछ है। त्यसो हुँदाखेरि म एकमुष्ट सबै यो पर्वहरूको एकमुष्ट मैले उनीहरूलाई शुभकामना दिएँ। हेर्नु त, एउटा त चैते दसैँ, त्यसमाथि नै आज व्रत लिने दिन हुँदो रहेछ, भौमाष्टमी तिथि।
अनि अर्को अब हाम्रो यहाँ काठमाडौँमा चाहिँ एउटा जनबाहा जात्रा भनेर चाहिँ सेतो मच्छेन्द्रनाथको चाहिँ एउटा जात्राको यो अब काठमाडौँको कोर सिटीमा, त्यसमाथि अर्को गोरखकाली पूजा, गोरखकाली मन्दिर जुन चाहिँ अब हाम्रो नेपालको अहिलेको आधुनिक इतिहाससँग यो शाहवंशको जुन इतिहासहरू जोडिन्छ त्यो चाहिँ एउटा गोरखनाथसँग जोडिएको हुँदाखेरि त्यो गोरखकाली पूजा गर्ने यो खालको पर्वहरूको पनि यहाँनिर आज चाहिँ हामी चर्चा गर्दै यसको चाहिँ शुभकामना म हजुरहरूलाई टक्राउन चाहन्छु। र यसको बारेमा अरू किंवदन्ती, अरू धेरै अरू कुराहरू राखेर पनि खास गरिकन आज हामी यो चैत दसैँलाई नै बढी चाहिँ अब मनाउने गर्छौँ। र यो सँगसँगै अब म हजुरहरूलाई आजको ध्यान विधितर्फ लिएर जान्छु है। त्योभन्दा पहिले सबभन्दा म हजुरहरूलाई गुरुवाणी प्रस्तुत गर्न लागिरहेको चाहिँ छु है। अब आजको गुरुवाणी छ, आजको गुरुवाणी मैले अघि यहाँनिर कता गयो, आजको गुरुवाणी है कता गयो हौ, कता गयो, यस्तो त हुन्छ नि अहिलेको अहिले। आजको गुरुवाणी अलिकति ए मैले साउन्ड सेयर गरेँ के अरे, स्क्रिन सेयर गरेकै रहन्छ नि त। आजको गुरुवाणी मैले पढेरै सुनाउने भएँ हजुर, यहाँनिर के के मेरो अलिक गडबड भएछ। र आजको गुरुवाणी छ हजुरको, ध्यान ईश्वरको आफ्नै अस्पताल हो र यो अस्पतालमा रोगी आफैले आफ्नो औषधि चाहिँ बनाउनु पर्छ भनेर चाहिँ गुरुदेवहरूले चाहिँ यसरी हामीलाई चाहिँ भन्ने गर्नुभएको चाहिँ छ। हगि त्यसो हुँदाखेरि म हजुरहरूलाई यसको बारेमा धेरै व्याख्या गर्नुभन्दा पनि खास गरिकन हामी यो अनुष्ठानमा जोडिनुको मुख्य उद्देश्य भनेको केवल हामी चाहिँ व्यायाम प्राणायाम गर्नु मात्रै होइन, व्यायाम प्राणायाम सँगसँगै अनिवार्य रूपमा हामी चाहिँ ध्यानमा पनि हामी चाहिँ सहभागी भएर हामीले गरेको क्रियाबाट प्राप्त भएको त्यो आनन्दलाई, त्यो सुखलाई, त्यो ऊर्जालाई चाहिँ ध्यानमा गएर एकदम आफूलाई चाहिँ निर्विचार शून्यतामा पुर्याएर चाहिँ एकदम हामीले आफूले आफैलाई चाहिँ एउटा स्वउपचार गर्ने त्यो भावले, त्यो शक्तिले, हामी आफैभित्र भएको चाहिँ शक्तिले त्यो उपयोग गरेर यसरी चाहिँ हामी एउटा आनन्दमा चाहिँ जाने र एउटा चाहिँ सुख अनुभूति चाहिँ गर्ने खालको यो हामी प्रयास गरिरहेको हुन्छौँ। त्यसो हुँदाखेरि यसैको निम्ति आज हामी गर्न लागिरहेको छौँ नयाँ एउटा विधि है हजुर। आजको नयाँ विधि छ अन्तर्शक्ति योग भाग 1। र जीवन विज्ञानमा हाम्रो गुरुदेवहरूले यो अन्तर्शक्तिलाई यो प्रयोग गरेर दुईटा विधि चाहिँ उहाँहरूले चाहिँ हामीलाई दिनुभएको चाहिँ छ। त्यसमा आज हामी भाग 1 को प्रयास के अरे हामी प्रयोग गर्नेछौँ। र यो यसको मुख्य लक्ष्य भनेको चाहिँ हामी भित्र भएको आफ्नो चाहिँ शक्ति, हामीभित्र के के शक्ति छ त भन्दाखेरि हाम्रो मन छ, हाम्रो भावना छ र हाम्रो त्यो सबैभन्दा बढ्ता हाम्रो चाहिँ चेतना पनि छ। यो कुरालाई हामीले कति ख्याल गरेका छौँ। त्यसकारण आज हामी जे पनि हामी क्रियाहरू गर्छौँ सँगसँगै शरीर हात गोडाहरूले त गर्छ गर्छ होइन, त्यो हात गोडाहरूले क्रिया गरिरहँदाखेरि हामी हाम्रो मन पनि त्यही लगाएर गर्छौँ। र त्यसपछि हाम्रो भावना हामी चाहिँ म स्वस्थ छु भन्ने खालको एकदम त्यो दृढ चाहिँ त्यो एउटा भावनालाई पनि हामी राख्दै राख्दै अनि हामी जे गर्छौँ त्यसमा चाहिँ होस पनि जोडेर यसरी आज हामी अन्तर्शक्ति प्रयोग गरेर चाहिँ हामी आज खास गरिकन यो मधुमेहको रोगलाई हामी निको पार्छौँ। र मधुमेह हेर्नुहोस् त, यो अब हाम्रो यो चाहिँ शरीर एउटा अस्पताल जस्तो, यहाँ चाहिँ अब विभिन्न खालको रसायनहरू हाम्रो चाहिँ शरीरलाई चाहिने विभिन्न खालको रसायनहरू चाहिँ हाम्रो यहीँ भित्रै चाहिँ प्रयोग के अरे उत्पादन हुन्छ। त त्यसमा आज हामी यो अरू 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 अङ्गहरूको भन्दाखेरि खास गरिकन आज हामी यो हेर्नु त, यो पहेँलो यहाँनिर यो पहेँलो छ नि, यहाँ यो देख्नुभयो यो पहेँलो, यो चाहिँ हो हाम्रो प्याङ्क्रियाज हो। यो प्याङ्क्रियाजले चाहिँ एउटा इन्सुलिन भन्ने हार्मोन चाहिँ उत्पादन गर्छ। यसले चाहिँ हाम्रो चाहिँ शरीरमा अब पर्याप्त मात्रामा इन्सुलिन त्यो उत्पादन गर्न सकेन भने हामीले खाएको खानेकुराहरू चाहिँ त्यो अब नपचेर अनि बढ्ता चाहिँ त्यो रगत चाहिँ अब नछानिएर त्यो चाहिँ के हुन्छ, शरीरमा गएर चाहिँ त्यो हाम्रो चाहिँ शरीरको रगतमा चाहिँ त्यो ग्लुकोजको मात्रा बढ्ने हुँदाखेरि हामीले चाहिँ चिनी रोग लाग्छ। र चिनी रोग लाग्दाखेरि त्यो आफै त्यो एउटा रोग मात्रै होइन, त्यसले गर्दाखेरि अरू शरीरको विभिन्न अङ्गहरू, हाम्रो मृगौला, कलेजोहरू जस्तो चाहिँ मुटुहरू जस्तो, त्यसपछि रक्त सञ्चारमा पनि त्यो खालको अब असर पार्ने, अरू प्रणालीमा पनि असर पार्ने, यो खालकोले गर्दाखेरि त्यो एउटा मधुमेह जस्तो एउटा घातक रोगलाई चाहिँ निको पार्नको निम्ति हामी चाहिँ आजको यो अन्तर्शक्ति योगलाई चाहिँ प्रयोग गर्नेछौँ। र आज हामीले मात्रै प्रयोग गर्ने होइन, जो जति मित्रहरू मधुमेह लागेको हुनुहुन्छ उहाँहरूले यसलाई चाहिँ नित्य चाहिँ 21 दिन गर्नुभयो भनेदेखि त्यसपछि हजुरहरूले आफ्नो त्यो ग्लुकोजको मात्रालाई नापी नापिकन पनि हामी त्यसलाई परीक्षण गरेर पनि हामी थाहा पाउन चाहिँ सक्छौँ कि हामी यो विधिबाट यो मधुमेह भन्ने रोग कति नियन्त्रण हुन्छ कि हुँदैन भन्ने कुरा थाहा पाउने यो खालको उद्देश्यसहित आजको हामी यो विधि गर्नेछौँ।